सम्बन्धविच्छेद भएको 3 वर्षपछि मैले दोस्रो विवाह गर्ने निर्णय गरेँ। मेरो वरिपरिका मानिसहरूले भन्थे, कति सजिलै बिर्सिएको। तर उनीहरूलाई थाहा थिएन यो निर्णयमा कति ठूलो पीडा लुकेको छ। मैले लामो समयसम्म पुरानो सम्बन्धको टुक्राहरू जोड्ने प्रयास गरेँ। म हरेक रात सोच्थेँ, कतै हामीले फेरि मिलाउन सक्छौँ कि? तर मैले बुझेँ, केही सम्बन्धहरू चोट लागेका सिसा जस्तै हुन्छन्। तिनीहरूलाई जतिसुकै टाँस्न खोजे पनि बीचको दरार सधैँ रहिरहन्छ र त्यो दरारमा बाँच्नुभन्दा अगाडि बढ्नु राम्रो हो। मेरो दोस्रो श्रीमान प्रकाश मेरो विगतको जस्तो हुनुहुन्न। उहाँ मेरो पुरानो घरको साँचो बन्न खोज्नुहुन्न। उहाँ त मेरो नयाँ घरको ढोका हुनुहुन्छ। मैले विवाहको दिन आफूलाई हेरेँ। म खुसी थिएँ, तर मेरो अनुहारमा कुनै हतारको खुसी थिएन। त्यो खुसी शान्तिको थियो। मैले प्रकाशलाई भने, म तिम्रो जीवनमा नयाँ सपनाको साथ आएकी छु, तर म पुरानो कथाको किताब बन्द गरेर आएकी छु। मैले बुझेँ। लामो विराम। जीवनमा कहिलेकाहीँ सबैभन्दा साहसी कार्य पुरानो प्रेमको लागि लड्नु होइन, बरु आफ्नो शान्तिको लागि नयाँ बाटो रोज्नु हो। मेरो दोस्रो विवाह मेरा लागि एउटा पाठ थियो। जीवन पुनर्मिलनको कथा मात्र होइन, यो त नयाँ स्वस्थ सुरुवातको कथा पनि हो।